बाहिर चाहिँ पानी यस्तो अझै पनि आइरहेको छ। दिपा चाहिँ पापड पोल्न गयो पर कोइलामा। अब यता पोल्नुभन्दा छोरीलाई आलुको सब्जी मिठो लाग्यो, मिठो लाग्छ। यो चाहिँ आलुको सब्जी हो फेरि। यो चाहिँ अलिक रहिएला जस्तो भयो पानी।
हुन्छ। फेरि म्यामलाई दिउँ।
8:30 भयो ठ्याक्कै। अब तल गएर आउँदाखेरि 9 बज्छ। खाना खाइहालेको छ, त्यहाँबाट ठ्याक्कै रेडी भयो स्कुल गयो। यहाँनिर पलाउँछ नि त गुर्बो चाहिँ, अझै नपलाइरहेछ क्या। अबको हप्ता दिनमा आयो भने मात्रै रेडी हुने रहेछ। छैन मसिनो, भर्खर मसिनो मसिनो जमिन मुनिबाट आउँदैछ। अँ रहेछ, अझै बाँकी रहेछ आउनु यहाँनिर। यहाँ ठ्याप्पै पलाउँछ क्या गुर्बो कति कति। मम्मी के भएर अम्लिसो त सेतो नै सेतो। सुन्दर दृश्यलाई लिएर म घर फर्किँदैछु यहाँबाट फेरि एकचोटि। हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labu. प्रिय साथीहरू सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु। बर्खाको समय छ, बर्खा पूर्ण रूपले लागिसकेको छ। हिजो अस्तिको भिडियोहरूमा हजुरहरूले पुरा फगी देख्दै हुनुहुन्थ्यो, आज चाहिँ मजाले पानी नै परेको छ। यहाँ देख्दै हुनुहुन्छ, मैले सबै दृश्यहरू पनि देखाइसकेको छु। पानी मजाले परिरहेको छ। अहिले म गोल घरमा उभिरहेको छु अनि सुस्त सुस्त हावा पनि चलिरहेको छ। मजाले पानी परेको दृश्यहरू तपाईँहरूले हेरिराख्नु भएको छ। यहीँ पानी मजाले परिरहेको छ, माथि माथिको दृश्यहरू पनि क्लियर देखिरहेको छ। अब अहिले चाहिँ भने ठ्याक्कै बिहानको 7:30 जस्तो भएको छ होइन, समय चाहिँ त्यति बजेको छ। हामीले त्यहाँ खोलेहरू पकायौँ, त्यस पछाडि दिपा चाहिँ भित्र खाना पकाउँदैछ। अहिले चाहिँ अलिक बिहान छिट्टो चाँडो पकाउनुपर्छ, छोरीले गर्दाखेरि उसले अलिक चाँडो स्कुल जानुपर्ने हुन्छ, अलिकति टाढो छ उसको स्कुल, त्यो भएको कारणले गर्दाखेरि बिहान अलिक छिटो खाना बनाउनु पर्ने हुन्छ। दिपा व्यस्त छ, म चाहिँ त्यहाँनिर खोलेहरू पकाएर अनि भिडियो स्टार्ट गरेको छु। पानीलाई पर्खेर बसेँ, दिपा कुदेर आउँदैछ पर, छाता ओढेर आउनु पर्थ्यो नि। हाम्रो चाहिँ यो टाढो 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 घर छ क्या, यता पर यता पर। अब यो बिचमा चाहिँ एउटा यस्तो यो के भन्छ त्यो छत नहाली नआउने रहेछ क्या। पछि चाहिँ धेरैवटा घर छ, त्यो भएर यताउता कुदिरहनु पर्छ। कस्तो हुँदो रहेछ भने अब ठ्याक्कै बर्खा लागिसके पछाडि पछि मध्य बर्खामा पुगिसके पछाडि सबै व्यवस्था मिलिसकेको हुन्छ, छाता लिएको हुन्छौँ, ओडानहरू हुन्छ। अब अहिले त सुरु सुरु छ, सबै व्यवस्थापन भइसकेको छैन क्या। त्यो भएको कारणले गर्दा छाता पनि मैले एउटा पोहोर किनेको राम्रो छाता थियो, त्यो कहाँ हरायो हरायो थाहै छैन। अनि एउटा सानो छाता छ, त्यो नानीले ओढ्छ होला। अब म चाहिँ रेनकोट ओढेर स्कुल जाने गर्छु। तर पानी त्यस्तो धेरै परेको थिएन, आज चाहिँ हो धेरै परेको। तपाईँहरूतिर पनि बर्खा सुरु भयो होला, मकैको पत्ताहरूमा पानीले हिर्काउन थाल्यो होला होइन, मकैको पत्ताहरू बजेको आवाजहरू आउन थाल्यो होला, वरिपरि हरियाली सुरु भयो होला। जसरी मेरो यहाँ हरियाली देख्दै हुनुहुन्छ चारैतिर। अब हिउँदोमा काम गरेको ठाउँहरू अहिले मनग्गे हरियाली भइसकेको छ।
हरियो फर्किसकेको छ। अनि वरिपरि आँगनहरू पनि अस्ति मैले फाँडेर होइन यस्तो बनाएको छु, अहिले यो पनि हरियो फर्केको छ, यस्तो भइसकेको छ। अनि अब यस्तै हो, बर्खा लागिसके पछाडि सबै कुरा परिवर्तन भएर आउँछ। हामी पनि परिवर्तन हुन्छौँ, किनकि हाम्रो चालचलन, रहनसहन, बसाइ, खुवाइ, लवाइ सबै परिवर्तन हुन्छ बर्खामा। बर्खामा हरियो परियो खान पाइन्छ। मुन्टा मुन्टीहरू भनिन्छ नि, इस्कुसको मुन्टाहरू, निगुरोहरू हामी खान्छौँ। अनि गुर्बोहरू खान्छौँ होइन। गुर्बो लगभग सुरु भइसकेको छ जस्तो मलाई लाग्छ। तल गुर्बो पाइन्छ, अहिले मौसम खुलेछ भने त्यतातिर जाउँला होइन, गुर्बोहरू खोज्नका निम्ति जाउँला पनि। तर यस्तो धेरै ठुलो पानी परिरह्यो भनेदेखि त असम्भव पनि छ। यद्यपि अहिले पानी रहेछ भने हामी गुर्बो खोज्न यहाँ तलतिर जान्छौँ। यहाँ तल छ, त्यो चियाबारीदेखि अलिकति मुनतिर गइसके पछाडि त्यहाँ चाहिँ पाइन्छ क्या। गुर्बो भनेको कस्तो हो तपाईँहरूले खानु पनि भएको होला, पाहाडमा बस्ने साथीहरूले त खानुहुन्छ, तराईतिर बस्नुहुने साथीहरूले सायद गुर्बो देख्नु भएको छैन भने म त्यो देखाउने छु है। गुर्बो भनेको एक प्रकारको सब्जी हो। हाम्रोतिर एउटा सर्प पाइन्छ क्या, टाटेपाङ्ग्रे, खैरो रङको हुन्छ, एकदम विषालु हुन्छ, त्यसलाई गुर्बे भनिन्छ। अनि त्यो सब्जी जुन मैले अहिले गुर्बो भने, त्यो गुर्बो पनि त्यो गुर्बेको जस्तै जस्तै रङमा हुन्छ क्या, त्यही भएर त्यसको नामै गुर्बे राखिएको हो। त्यो यहाँको चालचलनमा चाहिँ त्यो भनिन्छ। अनि त्यस्तै हो। अब अहिले बर्खा लागिसकेको छ, एकछिन गफ गर्न मन लाग्यो तपाईँहरूसँग, किनकि म भिडियो बनाउनु बाहिर गएर अलिकति गाह्रो छ। म गोलघरमा उभिएको छु, टिन बजिरहेको छ टङटङ, पानी आइरहेछ थोरै, त्यस्तो बाक्लो छैन तर पनि पानी चाहिँ आइरहेको छ, भिजाउँछ यतिको पानीले होइन। हजुरहरू पनि घरभित्र हुनुहुन्छ होला, पानी परिरहेको छ होला, कति ठाउँमा त हावा चलिरहेको होला। सायद मलाई लाग्छ कृषक दाजुभाइहरूले गोठ कटेरहरू बान्धथुन गर्नुभएको होला। गाईको गोठ, बाख्राको गोठ होइन, बाख्राको खोर भयो, सुँगुरको खोरहरू भयो, अनि गोरुहरू भैँसीहरू कतै राख्नु भएको छ भने गोठहरू बाँधेर मजबुत बनाउनु भएको होला अस्ति हिउँदोमा। अब त बर्खा सकिसके पछाडि काम गर्न अलिकति गाह्रो हुन्छ, मजबुत बनाउनु होला। अनि अलिकति भिरालो ठाउँमा बस्नुहुने साथीहरू अब अलिकति जोखिम बढेर जान्छ पहिरोको विशेष गरेर। अनि तपाईँहरू अलिकति सतर्क बसिदिनु हुन पनि म अनुरोध गर्छु र भगवान्सँग केही नहुन नदिन पनि म भगवान्सँग प्रार्थना गर्छु। तराई क्षेत्रका साथीहरू अब डुबान सुरु हुन्छ बिस्तारै बिस्तारै, तर हुन त अब अहिले जेठ नै छ, अझै पनि घाम लाग्ने सम्भावना त हुन्छ। असार साउनमा हो सबभन्दा बढी भेलबाढी र पहिरो जाने। सतर्क रहनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रोतिर चाहिँ त्यस्तो धेरै पहिरोहरू जाँदैन, अलिकति पहाडमै बसे तापनि त्यस्तो भिरालो ठाउँ छैन क्या हाम्रो, अलिक ठुल्ठुलो गराहरू भएको ठाउँहरू छ यो। त्यस कारणले गर्दा हामी अलिक सुरक्षित ठाउँमा नै छौँ जस्तो लाग्छ। तर प्रकृतिसँग कसैले पनि सक्दैन, अब यही ठाउँ पनि सर बगेर जान सक्छ। त्यस कारणले गर्दा हामी पनि सतर्क रहन्छौँ, हजुरहरू पनि सतर्क रहनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा त अब बर्खा लागिसकेको छ, बोट बिरुवाहरू रोप्दै हुनुहुन्छ होला। सबैजनाले एउटा एउटा रुख चाहिँ रोप्नुपर्छ यो बर्खामा होइन, एउटा एउटा वृक्ष, किनकि हिउँदोमा हामीले काटेको छौँ, हिउँदोमा चाहिँ दाउरा भनेर हामीले रुखहरू ढालेको छौँ, त्यसको साटोमा हामीले रुख बिरुवाहरू रोप्नुपर्ने हुन्छ। पृथ्वीलाई हराभरा राख्नुपर्छ। विश्व पर्यावरण चाहिँ पुरा परिवर्तन हुँदैछ। मौसम परिवर्तन भएको कारणले गर्दा, यो पर्यावरण परिवर्तन भएको कारणले गर्दा गर्मी हुने बेलामा जाडो भएको छ, जाडो हुने बेलामा गर्मी भएको छ। पानी ठिकैले आउनुपर्नेमा अत्यधिक धेरै आएको छ, पानी धेरै आउनुपर्ने ठाउँमा अत्यधिक थोरै पनि आएको छ। यो चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हो। त्यस कारणले गर्दा हामी सबैले चाहिँ पृथ्वीलाई शीतल राख्नको निम्ति पानीको संरक्षण गर्नुपर्ने हुन्छ। त्यो पानीको संरक्षण गर्नको निम्ति बोट वृक्ष रोप्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा वृक्षहरू रोप्नु होला भन्न चाहन्छु। सुन्दर वन बनाउनु होला, वरिपरि हराभरा बनाउनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ म भिडियो अगाडि बढाउँछु, के के गर्छौँ हेर्दै गर्नु होला। मौसम प्रतिकूल छ, यद्यपि म भिडियो चाहिँ निर्माण गर्छु, कता कता घरभित्रको हुनसक्छ, घर बाहिरको हुनसक्छ, तर के बन्छ भिडियो त्यो चाहिँ मलाई पनि थाहा छैन। बनिसके पछाडि हजुरहरूले पनि थाहा पाउनुहुनेछ। अब भिडियो अगाडि बढ्छ। अझ पनि पानी चाहिँ परिरहेको छ, हावा सुस्तरी चलिरहेको छ, तपाईँले देख्दै हुनुहुन्छ। मेरो अगाडिपट्टिको सिल्टिम्बुरको बोटहरू को पत्ता पल्टेको छ, सेताम्मै देखिँदैछ। यतातिर हेर्ने हो भनेदेखि दुधिलोको बोटहरू मनग्गे पानीले भिजेको छ अनि हावाको झोकासँगै सुस्तरी हल्लिरहेको महसुस मैले यहाँबाट गरिरहेको छु। प्रिय साथीहरू, म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नुहोला। खोले पाकिसकेको छ, अघि नै मैले पकाएको, दिपाले आएर आगो पनि निभाइदिएछ। खोले चाहिँ पाकिसकेको छ, म किचनमा छु, आगो एकछिन तापेँ होइन। अब चाहिँ म अर्को किचनमा जान्छु। यहाँ हामीले बिहानै पकाएको खोले साथीहरू, यो चाहिँ बाख्रालाई खोले, यो अब दिन पो समस्या छ त आजको। पाकिसकेको छ। बाहिर चाहिँ पानी यस्तो अझै पनि आइरहेको छ।
तैँले सोर्दै रहेछ है, बत्ती पनि गएको छ, बत्ती आएको छैन, बत्ती गएर मेरो किचन अँध्यारो देखिँदैछ। खाना पनि पाकिसकेको छ यहाँ, तैँले खाना पकाइसकेको छ। यो चाहिँ के दाल हो?
हजुर
दाल र सब्जी पाकेछ। अब के के छ थाहा छैन, अब खाना चाहिँ खानुपर्छ होला हो। ल अब चाहिँ खाना खाने हो पहिला, किनकि पानीले हामीलाई केही पनि गर्नु दिएन। अब पहिला पानी के अरे खाना खान्छौँ, त्यस पछाडि मात्रै हामी बाहिर कामतिर लाग्ने हो। पापड पोल्दैछौँ हामी, पर कोइलामा पोलेर ल्याएको भए पनि हुन्थ्यो होला हौ।
हुन्थ्यो हौ, साँच्चै हौ।
जाउँ कोइलामा पोलौँ ल, ग्यासमा भन्दा त
नानीलाई पस्किदिइराख्नु कि
होइन, पोलेर ल्याउँ न अनि त्यस पछाडि।
मिठो हौ पापड।
दिपा चाहिँ पापड पोल्न गयो पर कोइलामा। अब यता पोल्नुभन्दा यो ग्यासमा पोल्नु भन्दाखेरि त त्यो कोइलामा पोलेको मिठो नि त होइन, त्यही भएर पापड पोल्नु गएको छ ऊ चाहिँ। छोरीको थाल कुन चाहिँ हो? कति खाने? खाना पस्किन सुरु गरियो है साथीहरू। चिसो छ मौसम, तातो तातो खाना। आमालाई हो हिजोको अचार खाने नानी?
हजुर।
आमालाई बाबालाई छोरीलाई आलुको सब्जी मिठो लाग्यो, मिठो लाग्छ।
हजुर।
यो चाहिँ आलुको सब्जी है साथीहरू, आलुको सब्जी। दिपाले पापड लिएर आउँछ अनि त्यस पछाडि हामी खान्छौँ। ल पापड पनि आइपुग्यो। अब दाल लगाइदियो, मैले पस्केको छु कि दाल बाँकी छ।
नुन लाग्यो छोरी?
ल
पापड खानुहोस् है, अचार पनि खानुहोस्।
पापड खानुहोस् है, पापड पापड खानुहोस् है, पापड।
दाल त तात्तिएन क्या हौ।
दाल तात्यो। यो चाहिँ मुगीको दाल,
म त तपाईँकै खान्छु होला भनेको।
धनियाँ ल्याएन भने त है, ए धनियाँ ल्याएको भए त है। यो चाहिँ ट्रेनिङबाट प्राप्त अचार है साथीहरू, दिपाहरूले अचार बनाउने ट्रेनिङ लिएको थियो।
पापड
अनि यो चाहिँ डल्ले खोर्सानी अक्कबरेको अचारहरू।
हामीले बनाएर लिएको अचार, अकबरेको अचार
यो चाहिँ तर यो त मिठो लाग्यो म त। यसमा उयो रहेछ नि त, चिमफिम खनप्पा होइन, टिमुर रहेछ।
मुरीहरू छ।
अनि यो त
यो निस्किँदै निस्किँदैन हौ छोरी, चम्ची यसलाई बट्टै सानो अलिक लगाइदिउँ।
पिरो रहेछ है नानी, अलिक साह्रै सानो भयो नि त त्यो उयो बट्टा सानो।
हजुर। थाहा त
अनि यो पनि हो अचारै उनीहरूले बनाएको।
3 दिनमा प्रगति गरेको कुरा चाहिँ यति हो। पछि यो त बाइममा हालेको अचारको खोर्सानीको अचार हो यो।
कुन चाहिँ
यो हरियो डल्ले खोर्सानीको चाहिँ सोर्दिनँ पो रहेछ मैले।
त्यो चाहिँ यो डल्ले खोर्सानी चाहिँ पहिला पिस्नु मेसिनमा,
मिक्सरमा पेस्ट गरेर हजुर पकाउनु।
कस्तो मिठो छ नि अचार, लु खाउँ।
यस्तो चाहिँ 2-3 वटा ल्याउनु पर्थेछ पो भन्नु।
मलाई त्यो पो मिठो लाग्यो, अर्को अमिलो त मन परेन त्यति।
दाल त नखाने हो, मलाई मन पर्दैन, दुधसँग खाइदिने जेसुकै होस्।
अब चाहिँ अलिक रहिएला जस्तो भयो पानी।
हुन्छ। फेरि म्यामलाई दिउँ खानु।
यो चाहिँ मेरो
त्यति दुई तरकारी।
दाल है, मुगीको दालहरू नि त्यो चाहिँ। मुसुरीको दाल चाहिँ म खाँदिनँ, त्यही भएर मुगीको दाल। त्यस पछाडि यो डल्लेको अचार साँधेको पिरो रहेछ र यति मात्रै हालेको छु। यो भुटेको आलु,
त्यो अचार नखाउ, चिल्लो धेर छ। छोरी दाल दाल छ
कुन चाहिँ अचार
त्यो मुला र गाजरको
भनेको तेल धेरै छ त्यसमा,
तेल पुरा छ, तेल पुरा लाउनु पर्दो रहेछ। हुनु यो राख्ने अचार हो। अनि
अनि मात्रै मिठो हुन्छ होला।
अन्त चाहिँ अमिलो हुन्छ।
पापड पनि खाउँ न।
पोलेको पापड मिठो हुन्छ त नानी। पानी रहेछ, कुकुर पलाउनु थाल्यो।
पानी भन्नु पकाउँदैन र।
पानी भयो भने पलाउँदैन नि। अलिक डढेछ।
चिम्टाले नछेक्ने
हेर न कति छ कुकुर।
जन्ती।
आमामामा, यहाँ ओह्रालो तिनवटा गयो, अझै दुईवटा आउँदैछ। आमामामामा, हेर्दै यिनीहरू पनि रातभरि भुक्ने त। खाना खाइसक्यौँ, अहिले पानी पनि रहियो साथीहरू। त्यही भएर यो पानीको टाइममा चाहिँ हामीले खाना खाइहालेको नि त। अब चाहिँ अलिकति काम गर्नु भ्याइन्छ नि त, त्यो भएर खोलिदिनु छ, घाँसहरू लाउनु छ होइन। घाँस चाहिँ हिजै काटेको थियौँ र ढुक्क भयो, बेलुका काटिरहेको थियो भने चाहिँ ढुक्क हुन्छ। यस्तो मजाले पानी उभायो, अलिअलि कता कता हावा चाहिँ चल्दैछ। त्यो जे होस् मौसम हुस्से नहुँदाखेरि त राम्रो रमाइलो हुन्छ नि त। कुकुरहरू तल पुगेको साथीहरू लडाइँ खेल्दैछ। आम्मामा, कत्रो लडाइँ खेल्यो यो कुकुरहरू। हैट। ल मौसम खुलेको छ, हामी चाहिँ एकछिन यहाँ तलतिर त्यो गुर्बो पलाउने ठाउँमा जाँदैछौँ। गुर्बो छ कि छैन, अब यति चाँडै त नपलाउनु पर्ने हुनु चाहिँ होइन, र पनि कोही बेला त छिटै हुन्छ। त्यस कारणले गर्दा हामी त्यहाँ गएर हेर्छौँ। स्कुल स्टुडेन्ट बोक्ने गाडीहरू ओह्रालो जाँदैछ क्या। यो बाटोमा अहिले पुरा स्टुडेन्ट, पर गोल्डन हेभेनको एकाडेमी भन्ने एउटा स्कुल छ, बोर्डिङ स्कुल, त्यो स्कुलको गाडी पनि गुड्छ। विद्या मन्दिर बोर्डिङ स्कुल भन्ने मासतिर छ, त्यो स्कुलको गाडी पनि गुड्छ। अन्तु एकाडेमी भन्ने बोर्डिङ स्कुल अलिक मासतिरसम्म गाडी आउँछ होइन। अनि बच्चा बोक्ने गार्जेनहरू, बाइकहरू पुरा गुड्छ क्या। अब यति बेला चाहिँ 9 साढे 9 भित्रमा चाहिँ
लाग्यो
हामी जाँदैछौँ यहाँ तलतिर।
लाग्यो, मेरो मन खुसी भयो।
र हामी जाँदैछौँ हाम्रो यो खोर्सानी बारीबाट। ढिलो मकै त नहुने रहेछ क्या हो है, पछुवा मकै त त्यति राम्रो जस्तो देखिनँ मैले त। हेर हो,
यसलाई युरिया लगाइदियो भने चाहिँ हुन्छ अलिअलि।
युरिया लगाएको मकै पछि टिक्दैन, के लाउनु र। तर यो हाम्रो होइन फेरि, यो चाहिँ हाम्रो तल्लो घरे दाईको मकै। यो साँचको बोट यहाँ थियो त कि सारेको यसले? यहाँ त थिएन नि, कि माथिको झऱ्यो कि? आज मात्रै देख्दैछु त्यो त।
आज मात्रै देखेँ मैले पनि।
ल हिँड, सारेको त यहीँ थिएछ हौ है।
थिएछ हौ, बढेको रहेछ। त्यो माथि थियो होला, अहिले जमिन यो माथि आयो नि त, सानो बाटोमा।
बिस्तारै हिँड, चिप्लो छ बाटो।
म लडे भने
कस्तो मजाको मौसम पो भयो त हौ।
तिमी कति रुन्छौ,
अहिले हामी यहाँ तलतिर पुग्न आँट्यौँ। चिबे चरा कराउँदैछ यहाँ मासतिर। 8:30 भयो ठ्याक्कै। अब तल गएर आउँदाखेरि 9 बज्छ। खाना खाइहालेको छ, त्यहाँबाट ठ्याक्कै रेडी भयो स्कुल गयो। पुरा थुरहरू झरेछ नि यहाँ त, हेर नि,
माथि चाहिँ आज त के सघाउँदैन रहेछ।
कलरहरू लाउनु होला। यहाँ तलतिर पुग्न आँट्यौँ साथीहरू। अब हामी चियाबारी आइपुग्छौँ, आइपुगेको छौँ। यस्तो बाटो चिप्लो भएपछि त साँच्चै नै लडिन्छ है। यहाँ मान्छे अलिक कम्ती हिँड्छ नि त, त्यो भएर नि मान्छे हिँडिरह्यो भनेदेखि त बाटो त चिप्लो हुँदैन नि। यस्तो मजाको क्लियर भयो क्या अहिले चाहिँ मौसम।
बच्चा झोडीमा नपस्ने
तर हिजो अस्ति त हामी आएको त्यति बेला पलाएको थिएन
होइन हौ, अलिक यो जेठ 15तिर मात्रै हो नि।
हो, यति बेला आउँदैतिर चाहिँ पलायो होला है।
उँधो उँधो चाहिँ पलायो। अस्ति समिताले तल्लो बारीबाट ल्याएको छ भने भन्दै थियो नि।
हाम्रो चाहिँ यहाँनिर माथि पलाउँछ, उता गएर हेर्नुपर्छ अब छ जस्तो छ।
छैन।
गुर्बो चाहिँ यता पलाउँथ्यो कि साथीहरू, यहाँ अझै नपलाइरहेछ। एउटा एउटा रहेछ कता कता, त्यो पनि राम्रो पलाएको छैन।
यहाँनिर पलाउँछ नि त गुर्बो चाहिँ, अझै नपलाइरहेछ कि। अबको हप्ता दिनमा आयो भने मात्रै रेडी हुने रहेछ। छैन मसिनो, भर्खर मसिनो मसिनो जमिन मुनिबाट आउँदैछ।
ए
अँ रहेछ, अझै बाँकी रहेछ आउनु यहाँनिर। यहाँ ठ्याप्पै पलाउँछ क्या गुर्बो कति कति। मम्मी के भएर अम्लिसो त सेतो नै सेतो भएको छ, के भएर हो? दिपा ऊ तल बसिरहेको छ। हामी यहाँ गुर्बो खोज्दै थियौँ, गुर्बो पनि यहाँनिर रहेन रहेछ।
बोतल ल्याएको भए पनि प्लेटमा हुन्थ्यो नि ल्यायो।
त्यही त हौ, बिचरा बिहान पुऱ्याइदिएनौ गुर्बो लिन आएको, यहाँनिर गुर्बो रहेन रहेछ कि, अझै पलाएको रहेन रहेछ।
पानी
हामी खाली हात फर्किँदैछौँ, उहाँ चाहिँ फर्किसक्नुभयो। अबको हप्ता दिनमा आयो भने चाहिँ ठ्याक्कै हुने रहेछ कि। यहाँ म तपाईँहरूलाई त्यति बेला देखाउने छु है गुर्बो चाहिँ। गुर्बो खोज्न आएको थियौँ, आज पाइएन। सब्जीको दुःखले है यो चाहिँ। त्यो के अरे आलु खाँदा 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 वाक्क भयो नि त, अघि पनि देख्नुभयो नि तपाईँले, हामी आलु खायौँ होइन, इस्कुसको मुन्टा र आलु खाँदैछौँ अहिले।
बजारमा
अरू त के छ र नि, अनि अर्को अरू अरू पलाउने के के मुन्टा मुन्टीहरू खान्छौँ, त्यो इस्कुसको मुन्टा हो प्रायः खाने भनेको चाहिँ हो। त्यो उकालो बाटोमा चिप्लो छ है। कस्तो मजाको मौसम भयो नि, घाम लाग्यो, मौसम खुल्यो, कस्तो मजाको भयो क्या मौसम। यहाँ मेरो एउटा रुख ढल्केछ, सोझ्याइदेऊ न त्यसलाई, कुनै के भएर यो यस्तो हुन्छ, बान्नुपर्छ होला है।
उयो पनि रहेछ खम्बा पनि।
छ मैले त्यहाँ पोहोर ठोकेको
यहाँ पनि नागले काट्ने बेला रहेछ।
अँ है, उँभो लैजाऊ त। त्यहाँ बान्ने छैन, भाँची पो क्या हो,
होइन होला भाँची।
त्यो उँभो ढल्काइदेऊ न। हो यसरी भयो, हुन्छ, ढल्किन्छ होला, बान्ने छैन होला। त्यो उँधोपट्टि ढुङ्गा राखिदिँदा
छैन, बाँध्ने पनि थिएछ कि चुटेर उयो भएछ।
ए त्यसलाई उखालेर फेरि गाड्नुपर्छ होला है। कस्तो मजाको मौसम खुल्यो हौ, घाम भन्यो घाम हो नि यार, कस्तो मजा खुल्यो साथीहरू, यस्तो मजाले खुल्यो नि मौसम, कस्तो राम्रो देखियो, क्लियर मजाले मौसम खुल्यो है साथीहरू। अहिले चाहिँ कस्तो मजाले खुलेको छ, पारी पारीको दृश्यहरू पनि देखिँदैछ मजाले, हावा चल्दैछ, पर जङ्गलको रुखहरू हल्लिएको देखिँदैछ। म चाहिँ यहाँ मासतिर आएको छु अहिले, फेरि मौसम खुलेपछि माथि आएर हेर्नु मन लाग्छ क्या आफ्नै बस्तीहरू, सधैँ यही ठाउँमा बसिरहन नसकिएला नि त, त्यही भएर बसिन्जेलसम्म मनज्ञ आफ्नो गाउँलाई हेर्नु मन लाग्छ यहाँबाट। कस्तो मजाको देखिन्छ है यहाँ माथिबाट। त्यो सुन्दर दृश्यलाई लिएर म घर फर्किँदैछु। यहाँबाट फेरि एकचोटि हेर्नु नि हाम्रो यो बाटो तलतिरको कस्तो मजाको देखिन्छ नि है गाउँ बस्ती। अरू दिपाले खोले फुट्न थालिसकेछ, अब बाख्रालाई खोलिदिनुपर्छ नि त। कति टाइम भयो, 9:30 बज्नु आँटेछ, अब चाहिँ 9:20 जति रहेछ। हामी छिटो छिटो आएछौँ क्या। कति मजाले मौसम खुल्यो, तातो छ।
यस्तो हात छु चाहिँ कतिचोटि आयो कि मलाई चाहिँ
अँ रुपी किन करायो?
कल्चुडा
कल्चरले खेद्छ रुपीलाई,
रहेछ। रुप्पीले हेरेको हो कि कल।
रुपी कागले पो खेद्छ क्या हौ रुपीलाई त। ए रुपीले पो काग खेद्दो रहेछ त, अचम्म लाग्यो म त। अँ त्यो कागले चाहिँ रुपीको बच्चा खेदिँदो रहेछ नि त, अनि पो कराउँदो रहेछ। माथि गयो नि त काग चाहिँ। आहा कस्तो कस्तो त्यो रुपीले भर्खर भर्खर बच्चा हुर्काएको छ नि त साथीहरू, त्यो भएर त्यो बच्चालाई एट्याक गर्दो रहेछ कागले होइन। अनि माउहरूले चाहिँ त्यो कागलाई खेद्दो रहेछ क्या आफ्नो बच्चालाई बचाउनुको लागि। बच्चाहरूको माया कति हुन्छ है सबैलाई। ल कस्तो मजाले मौसम खुल्यो, माथि काग कराउँदैछ, माथि बसेर काग गर्दैछ। स्कुलको गाडी लाग्यो। अब चाहिँ मौसम चाहिँ खुलेको छ, तर स्कुल जाने टाइम भयो, त्यस कारणले गर्दा भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छु। अहिले स्कुल पछाडि घरबाट आएर चाहिँ, के अरे स्कुल पछाडि घरमा आएर चाहिँ भिडियो निर्माणहरू गरेको छुइनँ, किनकि बेलुकाको मौसम एकदम बिग्रेको हुन्छ क्या, अहिले एकदम हुस्से मात्रै हुन्छ, त्यस कारणले गर्दा भिडियो राम्रो हुँदैन र बिहानै म भिडियो निर्माण गर्ने गर्छु। आजको भिडियोमा चाहिँ बिहान एकदम पानी आएको थियो, मौसम एकदम नराम्रो थियो, खुलेको थिएन होइन। अहिले चाहिँ मौसम खुलेको छ, एकदम इम बसिरहँ जस्तो भएको छ मौसम, हिलो लागेछ। अनि र पनि अब बिदा माग्ने बेला भएको छ होइन, दिपाले यहाँ खोलिदिँदैछ बाख्रालाई। अब म चाहिँ तयारी भएर स्कुलतिर लाग्छु होला। अलिअलि यहाँ घाँसपात मिलाउनु चाहिँ म सहयोग गरिरहेको छु उसलाई। अनि आज मैले अघि भन्दै थिएँ पानी परेको थियो बिहान चाहिँ, तर अहिले चाहिँ मौसम खुलेको छ। यस्तै हो, एकछिन पानी पर्छ एकछिन खुल्छ होइन, तर पानी जति नै परे तापनि यसरी मौसम खुलिदियो भनेदेखि चाहिँ रमाइलो हुन्छ। तर मौसम चाहिँ पानी परिसकेर पनि हुस्से बसिरह्यो भनेदेखि चाहिँ नरमाइलो हुन्छ क्या। तर आज त्यो रहेन, त्यस कारणले गर्दा रमाइलो भएको छ। अब आज स्कुलमा पनि अलिकति यो प्र्याक्टिकल सम्बन्धी कामहरू छ, स्कुलमा बाँसले बारबेरहरू गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा त्यता पनि जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ अब सायद मलाई लाग्छ यो यही बाँस ल्याउन आउनुपर्छ होला। यहाँ मेरो बाँसहरू छ, यहाँ साथीहरूले बाँस पुरा गरेछ भने चाहिँ दिने हो त्यतातिरको। यस्तै यस्तै रह्यो आजको भिडियो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। सायद मलाई लाग्छ भिडियो अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि खुसी लागेको छ। भिडियो जसले अन्तसम्म हेरिदिनु भयो उहाँहरूलाई फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु। र भिडियो हेरिसकेर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूको एउटा कमेन्ट, एउटा लाइक, एउटा सेयर हाम्रो निम्ति ठुलो ऊर्जा बन्नेछ। त्यस कारणले गर्दा भिडियो हेरिसकेर कमेन्ट चाहिँ गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। हजुरहरूतिरको मौसम कस्तो छ कृपया हजुरहरूले पनि मेन्सन गरिदिनु होला। अनि कमेन्ट मार्फत म बुझ्नेछु तपाईँहरूतिरको मौसम कस्तो भइरहेछ भन्ने कुरा चाहिँ म त्यहाँ के अरे यो कमेन्टबाट बुझ्नेछु। अनि यस्तै यस्तै सामग्रीहरू आगामी दिनहरूमा पनि तपाईँहरूको स्क्रिन सेटमा पस्कने नै छु। यही भन्दै हाम्रो परिवारको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई नमस्ते सुनाइदिनु होला। हाम्रो तर्फबाट नमस्ते चाहिँ यहाँबाट स्क्रिन मार्फत अर्पण गर्न चाहन्छौँ। र आगामी दिनमा तपाईँहरूको चाहिँ सम्पूर्ण सोचेका आँटेका कुराहरू पुरा होस्, तपाईँहरूको परिवारमा सुख समृद्धि शान्ति झाँकी फैलिरहोस् भन्दै दिन शुभ रहोस्, रात शुभ रहोस् भन्न चाहन्छु। यति भन्दै अर्को भ्लगमा भेट्ने बाचाका साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।